बाउले किनिदिएको गाई भन्दा आफूले बाटेको दाम्लो प्यारो। अब बोके साउको सम्पत्ति देखेर बिहा गरेर गयो, ए आफ्नो घरको बेसम्हार भयो। अब उता बसौँ आफ्नो घरको बेसम्हार, यता बसौँ बोके साउको बेसम्हार। यतिखेरै छोरी आए पनि छोरी ज्वाइँलाई घर जिम्मा लाएर आनन्दले उतै बस्ने थिएँ हौ म त।
ए सानीमा नमस्कार।
नमस्कार नमस्कार। के हो?
के गर्दै हुनुहुन्छ?
बढाउँदैछु नि घर।
होइन, तपाईँले सासु आमा यता कता देख्नु भएन?
तेरो सासु आमाको गोठालो हो र म किन देख्नु पर्यो मैले?
हेर न बोलेको फेरि कति राम्रो सम्बोधन गरेर सानी आमा भनेर नमस्ते शुद्ध गरिरहेको छु, बोली चाहिँ राम्रो गोठालो। देख्नुभयो कि भएन भनेर मात्रै सोध्या, सन्किनु पर्छ?
किन के भयो र?
हेर्नु न के हुनु र, दुई वचन यसो बोलिदिएको थिएँ नमिठो कुरो, फ्याट्टै घरै छोडेर हिँड्नुभयो नि सासु आमाले त।
राम्रै भएछ त, खिलै निस्केछ तेरो।
खिल निस्किन्छ, आफूलाई यहाँ कम्ता पिर परेको छैन। सासु आमा मात्रै गइदियो भए त केही हुँदैन थियो। सासु आमाको साथसाथमा एक मुखे रुद्राक्षको दाना पनि गएछ क्या, उहाँसँगै रहेछ त्यो रुद्राक्षको दाना, त्यसलाई त करोड पर्छ। आमै हेर्नु न, यहाँ कतै देखिहाल्नुभयो भने मलाई भनिदिनु ल, ट्याक्क फोन हानिदिनु, बरु त्यो रुद्राक्ष दाना ल्याएपछि तपाईँलाई पनि अलिअलि कमिसन दिउँ ल।
राम राम, करोड करोड, राम राम राम। अब मैले तिनलाई भेटेँ भने तँलाई फोन गरिरहन्छु, म आफै तिनलाई घुमाएर म आफै के के गर्छु खोज्न गइहाल्नु पर्छ।